छ नि, यसको फेद यहाँ छ।
अँ
यसो अलमल्याउने कि माथि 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 त्यति लाने, घरि यता ल्याउने उता ल्याउने, जिगज्याग बनाउने क्या। अब यसको फेद चाहिँ उहाँ छ, यसको यो हो, यसको फेद यहाँ छ।
अँ अँ
अब यो पनि यहाँ चाहिँ यता आयो, अब यो जान्छ यता जान्छ, यस्तो हुन्छ होइन।
अँ
एकैचोटि त्यसको फेद उहाँ छ, त्यहाँ गयो, दुईवटा जरा लाने, दुईवटा जरा भयो। यो यसको फेद चाहिँ यहाँ जानुपर्छ, अब यहाँ गयो, यो यहाँ जान्छ, यो यता आउँछ।
अँ अँ
यो चाहिँ माथि धेरै माथि गयो भने हाइट बढी हुन्छ, हाइट बढी हुनाले माथि गयो तापक्रम बढी हुन्छ, फल्दैन।
अँ
त्यो कारणबाट चाहिँ यसलाई यता अल्मल्याउने क्या, अल्मल्याउने यता ल्याउने।
अर्को लाउने। यसरी हामीले उ गरियो भने।
पुछार त पाक्दैछ, पुछार चाहिँ क्लब चाहिँ निकालियो भने राम्रो भएको थियो।
अँ कुन जातको टमाटर हो यो?
यो सिर्जना, सूर्य सिर्जना केदार बुढाथोकीले काठमाडौँबाट निक्लेको हो यो।
सिर्जना, सबै सिर्जना। अँ
यसको मुन्टा चाहिँ यो मुन्टाबाट बनाएको यो। अब यो यता पहिला धनियाँ लगाइयो, यसमा अब बिउ पुगेन, फेरि पाइँदा नि पाइएन, नभए यसका जरा के अरे मुन्टाबाट जरा विकास गरेर 1 2 3 4 लाइन सानो ठुलो भन्नुको कारण यही हो।
अँ
यसको मुन्टा यति छिटो भयो कि यसको भन्दा यसको चाँडै वृद्धि भयो क्या।
अँ अँ
अब फल्न पनि उस्तै उस्तै फल्दो रहेछ।
अँ
तपाईँको 1 2 3 4 5 6 7 8 9 वटा छ।
उम्,
फेरि 9 10 12वटा भयो भने मैले काटेर फालिदिन्छु, धेरै लामो भयो भने पछि सानो पनि हुन्छ अनि माथि गएर फल्दैन।
उम्, अँ। जतिसम्म यो मुन्टाबाट निकाल्ने प्रविधि अलि राम्रोसँग भन्न बताइदिनु त।
मुन्टाबाट निकाल्ने प्रविधि भनेको मुन्टो काट्ने, माटामा काट्दिने, सिधै लाने, कारण केही गर्नै पर्ने, माटो लाने माटामा काटिदिने, माटामा काटिदिएपछि सबै यो पुरै मुन्टाबाट हो।
माटा काट्ने सिधै मुन्टाबाट बनाउनुको सबै यो।
हेर यहाँदेखि यता यसको मुन्टा यो, अब यसैको मुन्टो यो, यसको मुन्टो त्यो हो।
यसको मुन्टा यही हो। अँ
यो त्यसै कारणबाट यो ठुलो सानो हुनको कारण अर्थ त्यो हो।
अँ
तर यी मुन्टोबाट सर्छ त अझ यो राम्रो देखियो कि देखिएन ल।
अँ
अब यहाँ यो छ, अब यो माथि एउटा सानो के के लान्छ भने बेलन धागो सागो लगाइदिने, यो माथि छारी यतापट्टि हुन्छ। योभन्दा अल्गो गऱ्यो भने माथि ताताले फल्दैन।
अँ थाहा फल्दैन।
यो एउटा दायाँ जान्छ बायाँ जान्छ, यतापट्टि एउटालाई दुईवटा हालियो, यसलाई मुन्टाबाट हुँदैन कि भने एउटालाई एउटा मात्रै यो एउटा सिङ्गल लाने, यो डबल लग्यो, यसलाई यता लग्यो यता यता लग्यो।
अँ उम्, उम्,
त्यस्तै अझ यसलाई अब यो सिधै लग्यो भने त माथि जान्छ। यस्तो उदाहरण यो यहाँबाट लग्यो भने त यहाँ जान्छ है, अब तेर्सो लाने त्यो फेरि यता ल्याउने,
उम्, उम्। जिगज्याग बनाउने।
जिगज्याग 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 अब जस्तो यो छ। अब के गरिन्छ भने अब जस्तै हो है, यसलाई यसो गर्ने। अब यो टाढा आयो होइन, यो खोलिदियो, यो पनि खोलिदियो तपाईँको।
अँ अँ
यो खोलेर के भयो भन्दा यता बाँधियो छ
अँ
अनि त्यसलाई यता ल्याउने, यसलाई उता लाने, यता बाँधेपछि उता गयो उता गयो त झुल्ने भयो होइन। अब यो यता जान्छ, यो यता जान्छ।
अँ यता आउँछ
अब यहाँ ल्याएर बाँधेपछि यता बस्छ, यता चाहिँ अलिक होचो हुन्छ,
बस्छ। उम्,
सिस्टमै यही हो। तर आज जिगज्याग गर्ने बेला अलि भइसक्यो होइन, एउटाले समात्ने एउटाले खोल्ने गर्नुपर्छ, या जनशक्तिको खर्च पनि पर्छ।
अँ
तर भयो भने
यसरी हामीले जिगज्याग बनायो भने के फाइदा हुन्छ हामीलाई? कसरी?
के फाइदा हुन्छ भने माथि पुग्दैन, माथि बेसी टेम्परेचर आउँछ, जिगज्याग बनायो भने यहाँ अल्मलिन्छ, अल्मलिन्छ।
अँ अल्मलिन्छ।
अब यस्तै अब नत्र सिधै लाने हो भने यहाँ पुगिहाल्छ नि,
अँ बढी अग्लो हुने भयो।
बरु अग्लो भएपछि माथि तातो हुन्छ नि, ठाडै हुने, यसलाई यहाँ लाने तल लाने, तल फसल भएपछि अझै तल उसमा लैजाने।
अँ
त्यो भएर सबै जिगज्याग छ, त्यहाँ लड्यो छ
अनि यसले फल लाग्न कस्तो के गर्छ यसले?
राम्रै। अझसम्म त्यस्तो छैन, कुनै टङ्की लिएर पखाउनु परेको छैन अझसम्म, कुनै विषादी भनेको छोइएकै छैन अझसम्म।
अँ प्योर अर्ग्यानिक।
तर एउटा चाहिँ समस्या के लाग्यो भने टुटा आएर टुटाको औषधि कहिले कहिले हेर्नुपर्छ।
अँ टुटो चाहिँ हाल्नुपर्छ त्यो त।
टुटाभन्दा त्यो टुटालाई सकिएन औषधि नहालेर अरू चिजलाई विषादी भन्ने पनि पर्छ।
अँ अँ
अब जस्तो यो यहाँ गयो, यसलाई क्यार्ने भन्दा यता पुगेपछि यसलाई यता पठाइदियो, तिम्रो ठाउँ यता यता गयो भने अब त्यो त्यहाँ यहाँ त माथि जाने भयो, यति यति माथि गयो भने यसको त यसको तल गएपछि के भयो, फेरि यसमा जाने भयो।
उम्, उम्,
अनि यति यति एक हात टाइट हटाइयो, अब यता फर्काएको फेरि यसलाई यहीँ ल्याउने अर्को यहीँ हाम्रो।
हटाइयो। अँ उम्,
अब तपाईँको यो चाहिँ यहाँ कहाँ जान्छ, यहाँ छ नि, यो यता यसमा आयो, यसमा आयो, यो त्यति हो।
यसमा आउँछ।
यी अब पुरानो साली लगाएका छत्रा छत्री सालीहरू थिए यिनी।
अँ अर्ग्यानिक तरिकाले गर्नु हो।
अब यहाँ तरिकाले आफ्ना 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 यो पग्ला आइडिया, यो बौला बुद्धिले हो खासै।
अँ यो
अब त्यस्तो
कुहेर पनि जहाँ ऊ माटोमा मिल्छ यो प्लास्टिक भन यो।
मात्रै मिल्छ, केही प्लास्टिक हो नि, केही फरक पर्दैन। अब बाइचान्स यस्तो गाह्रै भयो भने पछि रहिहाल्यो त भने सर काट्यो एउटा कुसो जलाइदियो नि चल्छ।
गर्छ।
यो तल चाहिँ आज कति दिन भयो पानी हालेको छैन, अब तलबाट पानी आउँछ भनेर यो चट्ट सोरेर यो चट्ट सोरेर गरिदिइहाल्ने।
अँ
यहाँ केही अरू कुरो केही छैन, सबभन्दा के छ भन्दा घराङ घुरुङ रहेको चाहिँ सँग हालिदिने, झार पलाउँदैन भनेर गरेको।
अँ अँ
झार पलाउने मल्चिङ, प्लास्टिक मल्चिङ।
प्लास्टिक मन्ची।
यहाँ पनि 1 2 3 दियो एउटा यो मुन्टाबाटको फाइदा तपाईँलाई के देखाउँछु तपाईँ यो भन्नुहुन्छ भने अब यहाँ हेरौँ, यो मुन्टाबाट विकास गरेको हो।
मुन्टाबाट विकास।
मुन्टाबाट विकास गर्दा यहाँ कतिमा फल्यो? 4 इन्चीमा फल्यो। यो त डुबाउनु पर्छ, 4 इन्चीमा फल्यो।
फलो फलो फलिहाल्यो।
यसरी फल्दा एक हातमा फल्छ, 18 इन्ची लाग्छ भने 4 इन्चीमा फल्छ। यो पनि हेर्नुहोस्, मुन्टाबाट विकास गरेको हुनाले फेत्तैमा चाहिँ 4 इन्चीमा फल्यो, 4 इन्चीमा फल्छ।
यो फेदैमा हेर्नुहोस् है।
यो यहाँ तल फलिसकेको छ। मुन्टाबाट विकास गरेको हुनाले चाहिँ तल तल पुछारै फल्छ कि।
फेदैमा फल।
पहिले यहाँबाट मुन्टो काटियो, यो त तयारी हुन्छ। यहाँ एउटा कुरो यो एउटा यो गोलीमुलाई लगाउँछ। यहाँ पनि यहाँ मुन्टाबाट विकास गरेको हुनाले तल तलभित्र हुन्छ भनेर यहाँ फेद्दै फलिदियो, नत्र त सम्भव छैन, यहाँनिर फल्दैन।
फल्दैन।
अनि फेरि मुन्टा काट्दा के गर्ने, बिहान उठ्ने एउटा गिलासमा चिया लिने, सकियो, यति फालिदियो, यहाँ फालिदियो, कहीँ फाल्नु पनि परेन, केही गर्नु पनि परेन। मुन्टा काट्नु दिनभरि पनि लागेन, सट्ट सट्ट एक गिलास चिया सट्ट लिएर गयो, यो भयो 4 चक्कर लाउँदाखेरि मुन्टा काटिन्छ। मुन्टा भनेको यो गरिदियो भने कहीँ किन भन्दा भएको इनर्जी सबै यसैमा आओस् क्या।
यसैमा होस्।
अब यो यहाँ चाहिँ यत्रो भएर काट्ने नै यसो गऱ्यो, यहाँ छ, यो यसो गऱ्यो फालिदियो, यति यो यहाँ
किन फाल्नुपर्छ यो त्यसरी त?
हाँगा पढी लग्यो भने हाँगामा मात्रै तत्त्वहरू जान्छ। हाँगामा तत्त्व गएको हुनाले यो मुन्टो खै मुन्टो चुट्ट फालिदिनु, मुन्टो आयो चुट्ट फालिदिनु भन्छु।
कति हाँगा लाने? दुईवटा कि तिनवटा?
एउटा मात्रै लैजाने, यो जराबाट मुन्टाबाट हाँगाबाट विकास गरेकोमा एउटा लगाउँछु मैले, यो बिउबाट विकास गरेकोमा दुईवटा लगाउँछु।
ए
त्यो किनभने यो हुन्छ कि थाहा भएन, पहिलो वर्ष हो है, पहिलो वर्ष भएको हुनाले मैले यो नलगाएको।
पहिलो वर्ष।
ल यहाँ यो आयो, यो ठुलो हुनु नदिने, यहाँ पनि तलबाट आउँछ हेर्ने, यो फालिदिइहाल्ने, सानो आउँछ जुन आउँछ हाल्ने।
फालिदिइहाल्ने।
कहिले कहिले के भइदिन्छ भने अब यहाँ कता कता म देखाउँछु, सबै भएर आइदिन्छ क्या, यो सबै भएर म देखाउँला। अन्त यो छ नि, यो यहाँ फालिदिइहाल्ने, यहाँ राख्दैन अनि चुटुक्क चुटुक्क यत्रै यत्रै फालिदिएपछि ठुलो हुँदैन, भएको त्यसो फलैमा जान्छ, फलैमा जान्छ।
फलैमा जान्छ।
अन्त त यत्रो हाँगो काट्दाखेरि त त्यसलाई पनि गाह्रो हुन्छ। यहाँ गयो, यहाँ थाहा हुन्छ। अब यसमा चाहिँ तलैबाट फल्ला, यसमा लाउँदैन होइन, अब यो फालिदिने, यो चिन्नुपर्छ, फाल्ने भने जुन पाए फाल्ने।
फालिदिने।
अब यो अब ए भाले वर्गको भर निक्लियो, यहाँ गएपछि बल्ल पोथीमा परिणत हुन्छ, यो पहिले पोथी परिणत भइहाल्यो।
हजुर। ए
यो चाहिँ त्यही भएर यो चाहिँ फालिदिए, यसरी छिट्टो फालिदिएपछि अब यहाँ केही नि भएन, यहाँ तल अर्को आयो, यो पनि फालिदिइहाल्यो। तपाईँले यसैमा लगाएर टक्क जरा विकास गर्छु भने सकिन्छ। यसैबाट जरा विकास गरेको तपाईँलाई देखाउँला उता, जरा विकास उता उता सक्छ कि पछिबाट आउँछ। जरा विकास गर्ने त त्यही यहाँबाट यसो गरेपछि जरा विकास हुन्छ। मुन्टा हो, यसरी विकास गरे यस्तो जिनिस यहाँ राखिदिने। तपाईँ यहाँ उता मैले देखाइदिन्छु तपाईँलाई, यही नै हो। यस्तो तपाईँले एउटा हेरौँ होइन, अब यसैलाई हेर्ने है,
जरा हालिसकेको छ।
हुन्छ यहाँ यसरी हेरौँ, जरा विकास भएको छैन।
बस। यसरी हामीले धेरै पनि लगाउन सकिन्छ है।
केही गर्नु नि केही गर्नै परेन, तपाईँले मुभो खर्च पनि लागेन, के खर्च पनि लागेन, यहाँ गरिदियो होइन। जरा विकास 7 दिनमा जरा विकास भइहाल्छ।
7 दिन लाग्छ।
7 दिनमा अलिअलि विकास हुन्छ, अनि पछाडि अनि टोप्लामा भयो भने थाहा अलिक केयर त गर्नु पऱ्यो, त्यसै हावामा त हुँदैन नि।
अनि टोप्ला यसरी।
यो गर्नु सक्यो। अब यसलाई नि अझ यो पानीले गुजारो, नत्र भने यसलाई यो काट्यो होट्याइदियो, बस्छ त्यहीँ बस्छ।
एकदम सजिलो होइन।
आजै लौका जाल ल्याइयो। अब यहाँ दुईवटा छ होला, तर मैले अलि दुईवटा छ, तर मैले यसलाई एक जाल भन्छु। अन्त कति कति किलो थियो त्यहाँ? 300 कति किलो फल्यो अरे?
365 कति।
64 कति भयो थियो। आज अझ लगभग 400 किलो,
400 केजी जति तिनवटा लौकामा।
आज 60 किलो छ, 400 भन्दा माथि आउँछ।
400 भन्दा माथि आउँछ।
ल ल